आज घरमा समोसा पाक्ने भयो।
अरे बाफरे, क्या बात है।
भैया र भाबीको खेला अरे।
अरे बाफरे, भनेपछि त भैया त
ऊ त समोसा वाला रहेछ नि त पहिला।
त्यो ठिकै छ कि मेरो जोडी चाहिँ
छ त केटाहरू आज अन्त। अब यहाँ आउनु पर्यो एकछिन। ल साथीहरू, ब्याम्बो माम्स।
हजुर।
गाडी घोडा किनिसकेपछि
स्याहार गर्नु जरुरी पर्यो।
स्याहार भन्दा पनि
सामान हुनु पर्यो।
त्यसको लागि रेन्च चाहियो, टुल्स चाहियो,
सबै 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 चाहियो नि।
यो आएको छ हाम्रो अमेरिकाबाट। 3 दिन फ्लाइटमा, 4 दिन जहाजमा,
आम्मा।
त्यहाँबाट फेरि 3 दिन फ्लाइटमा गरेर एक दिन सिलगढी बसेर गाडीमा आइपुग्यो यो अहिले बिहान।
फेरि आम्मा।
ल यसलाई खोलेर हेरौँ माम्स के के छ यहाँ।
खोलौँ त है।
खोलौँ त, महँगो माल हो फेरि माम्स यो।
एकदमै एकदम
मात्रै हुँदैन, यसलाई स्याहार सुसारको लागि हाई हतियार चाहियो। यता आउनुहोस्, यता, यहाँ आउनुहोस्, यहाँ।
छ भनेर त भएन।
अन्त अब यसको ठकठक ठुकठुक पार्ने त तपाईँ होला।
सियोको काम तलवारले हुँदैन, तलवारको काम सियोले हुँदैन।
अन्त कुरा बुझ्यौ भनिदेऊ त मामा, यहाँ डाइले कुरा बुझ्यौ भनिदेऊ त। खतरा आएको छ। अब यो चाहिँ हेरौँ कस्तो आएछ। ओ पुर्ने साथी, महँगो माल हो फेरि यो, इन्डियामा छैन यो, अनलाइनमा हेरेर मगाएको मैले।
महँगो हो यो, महँगो हो।
साथीहरू घोडा गाडी किनेर मात्रै हुँदैन, रेन्ज चाहिँ अर्कोलाई माग्दै हिँडेर कहाँ हुन्छ।
जग माग्दै।
जग माग्ने, घरि टार माग्ने, सब हुनुपर्छ आफ्नोमै। घोडा त किन्ने नि, यी नाल ठोक्ने हतियार छैन, अस्ति मिस्त्रीको हतियारहरूले ठोकेको कहाँ हुन्छ। पाक पुगै पारौँ न।
आखिर यो अब भइसकेको त हो, आइसकेको त हो।
पेमेन्ट त दिइसकेको छु, के छ भित्र चाहिँ अब हेरेको चाहिँ छैन। माल चाहिँ सही आयो कि आएन नि। अब अमेरिकन ब्रान्ड भन्छौँ खोइ कोनि है, जहाजमा हालेर पठाएको छु तपाईँको सामान त भन्यो मलाई।
अमेरिकाले त नढाँट्नु पर्ने हो।
के चाहिँ हाली पठायो नि मराहरूले। ल है साथीहरू, यी हेर्नुहोस्, यो चाहिँ एकदम सात समुद्र पारीबाट आएको नि यो माल चाहिँ। फेरि अब पो हुन्छ त घोडाको नङ कटाइ त क्र्याक क्र्याक गरेर चाहिँ काट्नु पर्यो। बहुत समय लाग्यो यो आइपुग्नु। आउँछ आउँदैन, आउँछ आउँदैन भन्छु, बल्ल बल्ल आइ चाहिँ पुगेछ। कस्तो चाहिँ आइपुग्यो हेरौँ। प्याकिङ त दह्रो छ माम्स,
प्याकिङ त आम्मामा,
निकालौँ त। यो हाम्रो इन्डियातिर त्यो होलसेलतिर पाउने खालकै होइन। खोलौँ नजिक।
पहाड त खनिँदैछ, अब मुसा मात्रै निक्ल्यो भने त रड्डी भयो त।
हुन त मैले त सबै सामान हेरेरै मगाएको छु।
बाप्रे,
प्याकिङ खतरा,
प्याकिङ खतरा। आम्मामा
ए आशा आशा माल मैले उयो टुप्पा देख्दा चाहिँ याद पाएँ। हेरौँ है साथीहरू के छ यहाँ, सही माल आयो कि आएन यहाँ। फेरि यसको पहिल्यै क्यास गर्नुपर्ने नियम।
आम्मा, त्यो चिज जस्तो सुकै होस्, त्यो भरोसाको भरमा।
यहाँ ल्याएर नहुने रहेछ, भरोसाको भर, अब विश्वास पहिल्यै प्याक चाहिन्छ अरे पैसा त। त्यो निकाल्नुहोस्, यो निकाल्नुहोस्, फाइल रेती
यो आएछ एउटा, यो रेती हो, यो फाइल, यो फाइल हो। यो आम्मा चिजै अर्को रहेछ नि त हौ।
हेरौँ। यो चाहिँ ओरिजिनल फाइल चाहिँ यो चिजै अर्को अमेरिकन ब्रान्डै रहेछ,
आम्मा हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, पक्कै पक्कै
अमेरिकनै रहेछ नि है। यो हाम्रो हार्डवेयरतिर पाउने नै होइन, यो अमेरिकन ब्रान्ड रहेछ।
ठ्याम्मै। यी फेरि
पन्जा पनि हाल्दैछ। लु माम्स, घोडाको गुण नगनाउने भयो हातमा। चिज अर्कै छ है। अच्छा त्यो के आयो?
आम्मा,
आमामा, नाल सफा।
नाल सफा गर्ने ब्रस यी, वाह,
आहा, ल
यसो गर्यो यी।
त्यो चाहिँ खुर्किने होला, नक्सै घोडाको छ त।
आम्मा, घोडाको
त्यो के आयो? यो एकदम खतरा ब्लेड चाहिँ यो हो।
आम्मा।
खोलौँ त।
ए।
त्यो काट्ने, पुतली काट्ने।
त्यो काट्ने, पुतली काट्ने, साइड साइडको काट्ने, सेपमै हुँदो रहेछ नि त हौ।
आहा, सेपमै छ।
हजुर।
कति काट्नु पर्ने? खै खतरै पो रहेछ त हौ माल त है, माल सही माल चाहिँ आएछ हौ।
यी
त्यो
मूल चाहिँ यहाँ रहेछ फेरि, मूल खम्बा।
मूल खम्बा।
आम्मामा, लामो पनि अलिकति लामो रहेछ र अन्त।
नङ काट्ने।
नङ काट्ने। अब त्यहाँ नङ मात्रै होइन, यसले नालको त्यो काँटीहरू सबै काट्ने।
सबै काट्छ। काँटी काट्ने त अस्ति पनि ल्याएको छु त सिलगढीबाट।
त्यो छँदैछ, त्यो चल्दैछ।
धार बिग्रिन्छ होला नि त। यो चाहिँ खास नङ काट्ने हो नि त। ऊ धार रहेछ,
आमामामा, खतरनाक धार रहेछ, हेर्नुहोस् त यी।
डेन्जर धार भएको। थैट, यो त डेन्जर रहेछ त धार त।
खप खप यसले त आमामा।
खतरा खतरा माल आएछ त है। यो चाहिँ ओरिजिनल रहेछ नि त।
हेट आमा, सबै ओरिजिनलै हो हुनु चाहिँ, सबै ओरिजिनल।
सब ओरिजिनल छ। छुरी हेर्नु न, यसले त हात काट्छ होला है।
सेपमा सेपमा एकदम।
यो पुतली काट्ने।
पुतली काट्ने।
काटौँ होइन अगाडिको नङ?
काटिहाल्नु।
काटिहालौँ न, त्यसको मिलेको पनि त छैन। यो रेतीले स्वार स्वाइँ पारिदिउँ। सफा गर्ने त यस्तो हुँदो रहेछ नि त।
अब यसले चाहिँ त्यो भित्रको निकाल्ने, त्यहाँदेखि यसले ब्रस गर्ने।
निकाल्ने, यसले ब्रस गरिदिनु। घोडाकै मुख नोक्रो भएको। माल सही छ।
माल सही छ, बदमास नगर्ने भयो, घोडै रहेछ।
अरू के के छुट्टियो?
यति नै,
त्यति नै हो माल।
यति नै हो।
त्यो के हो फेरि?
यो यसको बिँड
बिँड। अच्छा, रेडिमेड।
रेडिमेड एकदम।
बिँडसँगै पो।
बिँडसँगै।
म त बिँड हाल्नुपर्छ होला भन्दै थिएँ। ठोकौँ अलिक माम्स। बिँड पनि पायो।
मिस्यो।
सब अमेरिकन ब्रान्डै रहेछ त।
एकदमै। यो हेर्नुहोस् न, कम्पनीको कस्तो चिज हुन्छ हौ यी।
ओरिजिनल।
ओरिजिनल।
त्यो अस्ति मैले किनेर ल्याएको त हावा रहेछ त अन्त, हार्डवेयरतिर किन्नेको त।
हजुर, त्यो चाहिँ अब यहाँको चलन चल्ती अनुसार।
आज भनेपछि घोडाको काटेर बनाउनु पर्ने भयो माम्स, अगाडिको खुट्टा।
छुरी पनि भइगयो।
छुरी पनि। लु अब हेरौँ त कस्तो हुँदो रहेछ।
तर अहिले त पुतली काटिहाल्नु पर्ने जरुरत छैन, अस्ति मेसिनले नै मजाले निकालिएको छ कि जरुरत पर्छ यसैले
हतियार चाहिँ ल्याइराखेको, पन्जा सन्जा सबै त छ नि, सबै पठाइदिएछ।
अझै ल्याएर अब
उहाँलाई धन्यवादै छ। को थियो अनुहार त देखिएन अनलाइनमा, तर नढाँट्ने नै रहेछ है।
होइन, ढाँटेपछि त कम्पनी खतम भइगयो नि।
होइन, अमेरिकाको मान्छेले नढाँट्दो रहेछ। ल ल, यो राख्ने काम तपाईँको हो। माउस कहाँ छ भन्नु बित्तिकै भोलि चाहिँ फेरि ला हो कहाँ कसलाई दिएको थियो चाहिँ नभन्नु नि फेरि सामान चाहिँ।
फुत्तै निकालिहाल्नु पऱ्यो।
यो त कति 8000 कति पऱ्यो त यतिको?
हुन्छ, दाम अनुसार
चिज पनि ओके नै छ,
अब उहाँको डलरले त कम्ती नै हो, तर अब हाम्रो रुपियाँमा आउँदाखेरि चाहिँ निकै परिगएको,
कम्ती नै निकै पऱ्यो। फेरि कहाँ अन्त क्यास नगरिन्जेल त डेलिभर नदिने रहेछ नि त मराहरूले।
नदिने जातै त्यस्तो, अमेरिकन भनेपछि जातै त्यस्तो
पहिला क्यास त्यहाँबाट मात्रै पठाउँदो रहेछ नि त। अब पठाउँछ पठाउँदैन त्यो पनि फेरि हो।
हो नि।
चाङले त पठाउँदैन भन्दै थियो, गयो तिम्रो पैसा भन्दै थियो। होइन, एकखेप भरोसा चाहिँ गरौँ न त भने। उयो बिँड छ यतापट्टि। माल ठिक छ, माम्स ओके छ होइन, कम्प्लेन छैन।
ठिक छ, एकदम ओके छ माल, माल ओके छ, छैन।
ल ल साथीहरू, अब हुन्छ घोडाको खुट्टाको स्याहार सुसार चाहिँ छिडिक छिडिक परेको चाहिँ अब हामी मिलाउँछौँ। त्यहाँबाट घोडा फेरि कुदाइ पनि खतरै हुन्छ। आज अलिक अगाडिको दुईवटा खुट्टा मिलाउनु पर्छ जस्तो छ हौ माम्स।
आज मिलाउनु त, आज मिलाउँ, मिलाउँ।
ल्याउनुहोस् त त्यसलाई पक्रेर उमाथि
कहाँ छ त्यो?
पर घाँसमा छ नि। त्यसो त कहाँबाट घाँस खाने, अरू काम त केही त छैन, खालि घाँस।
हजुर, घाँसमा, घाँस त देखेँ, घाँसमा त
बिहान उठ्यो मकै र चाना खायो, अन्त दिनभरि घाँस खायो पानी खायो हिँड्यो। ल बिस्तारै आउँदैछ फर्ममा। हतियार हुनु जरुरी छ, त्यसले गर्दा हतियार ल्याइसकेको छु। ल अर्को पार्ट चाहिँ तपाईँले मेरो युट्युबमा गएर हेर्नुहोस् होला सेकेन्ड पार्ट।